जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 415औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयका विभागहरू तथा मातहतका राष्ट्रसेवकहरूलाई जिम्मेवारीप्रति प्रतिबद्ध, कानून कार्यान्वयनमा दृढ तथा पारदर्शी एवं नतिजामा उत्तरदायी बनाउन सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र विभागीय प्रमुखहरू तथा बाहिनीपतिहरूबीच हालै आर्थिक वर्ष 2077-78 को वार्षिक कार्य सम्पादन सम्झौता भएको छ। प्रधान कार्यालयमा आयोजित कार्य सम्पादन सम्झौता कार्यक्रममा महानिरीक्षक खनाल समक्ष मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा र कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको हो। यसैगरी सातै प्रदेश तथा उपत्यका स्थित बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः मन्दीप श्रेष्ठ, प्रवीण कुमार श्रेष्ठ, कृष्णभक्त ब्रह्मचार्य, वंशीराज दाहाल, हरिशङ्कर बुढाथोकी, इन्जिनियर किशोर प्रधान, राजेन्द्र बस्नेत र हरिश्चन्द्र अधिकारी तथा आर्थिक प्रशासन महाशाखा प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नेत्र कुमार खत्रीले समेत वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। कार्य सम्पादन सम्झौता पश्चात निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले लिखित कार्य सम्पादनले आफूले गर्नुपर्ने कार्यहरूप्रति अझै बढी अभिप्रेरित गराई जिम्मेवारीप्रति प्रतिबद्ध भई तोकिएको कार्य समय र लक्ष्य प्राप्तिमा सफलता मिल्ने हुँदा त्यसै अनुसार शान्ति, सुरक्षा, सुशासन तथा सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा ध्यान केन्द्रित गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
राज्यको सुरक्षा सीमामा बसेर र भित्र जनताहरूले जुन भरोसा गरिएको छ, जुन आशा गरिएको छ, ती सुरक्षाका प्रत्याभूतिहरू गराएर हामी गर्न सक्छौँ र सुशासन कायम गराएर देशमा एउटा विकासको आधार निर्माण तय गर्न सक्ने एउटा सङ्गठनको रूपमा चाहिँ हामी अगाडि उभिन सक्छौँ भन्ने खालको वातावरण तपाईँ हामी सबैले दिन सक्छौँ।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै कर्मचारी प्रशासन शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको मिति 2077 साल श्रावण 15 गतेको पत्रले सरुवा भई देशभरका विभिन्न गुल्महरूमा गुल्मपतिको रूपमा जिम्मेवारी निर्वाह गर्न जान लाग्नुभएका सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। कार्यक्रममा यसअघि मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा र कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले समेत आआफ्नो विभागसँग सम्बन्धित विषयमा सम्बोधन गर्नुभएको उक्त कार्यक्रममा अन्य सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2077 साल असार 26 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णभक्त ब्रह्मचार्यले हालै सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिभुवन नगरको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको उद्घाटन गर्नुभएको छ। उक्त कार्यक्रममा जिल्ला समन्वय समिति सर्लाहीका सभापति मिथुन चौधरी, प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाह, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, पत्रकार तथा स्थानीय भद्रभलाद्मीको उपस्थिति रहेको कुरा गणले जनाएको छ। यसैगरी प्युठान स्थित सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म प्युठानको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर किशोर प्रधानले उद्घाटन गर्नुभएको छ। नायब महानिरीक्षक प्रधानले भवन निर्माण कार्यमा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई समेत सम्मानित गर्नुभएको उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद पन्थ, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू तथा स्थानीय भद्रभलाद्मीहरूको उपस्थिति रहेको कुरा सम्बन्धित इकाइले जनाएको छ।
आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ विपद सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 2 गोल्छे लिदीमा अविरल वर्षाको कारण गएको पहिरोमा परी मृत्यु भएकाहरूको शव उद्धार तथा बेपत्ता भएका नागरिकहरूको निरन्तर खोजी कार्य गरिरहेको कुरा गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 स्थित जलबिरे झरनामा पौडी खेल्ने क्रममा बेपत्ता भएका सोही गाउँपालिका 4 स्याक्ल्याङ बस्ने अभिषेक मगरको शव उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण रूपन्देहीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका 2 मेउडियावा स्थित डन्डा खोलाको पुलबाट हाम फालेकी सोही नगरपालिका 8 बस्ने पवित्र अधिकारीलाई गस्तीमा रहेको सशस्त्र प्रहरी बल नेपालको टोलीले तत्कालै सकुशल उद्धार गरी उपचारको लागि भीम अस्पताल भैरवातर्फ पठाएको कुरा गणले जनाएको छ।
तत्कालीन सशस्त्र प्रहरी बल नेपाल औद्योगिक सुरक्षा बेस सर्दी पूर्वी नवलपरासीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पूर्वी नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने स्थित पूर्व पश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको कन्टेनर ट्रक सडकमा अचानक पल्टिँदा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको अनटेस्ट कार च्यापिँदा कारका चालक रूपन्देही जिल्ला बस्ने वर्ष 25 का दीपक चौधरीलाई सकुशल उद्धार गरी जिल्ला अस्पताल नवलपुरतर्फ पठाएको कुरा सो इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 36 गण डोटीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले शिखर नगरपालिका 8 बौघाट स्थित सेती नदीमा नदीले बगाएर ल्याएको काठ झिक्ने क्रममा पानीको बहावसँगै बगेर नदीको बीच भागमा फँसेका सोही स्थान बस्ने कवि बलायरलाई सकुशल उद्धार गरेको कुरा गणले जनाएको छ।
कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ तथा बोर्डर आउटपोस्ट फुलबारीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले धनगढी उपमहानगरपालिका 19 लल्लीपुर स्थित मोहना नदीमा पानीको बहाव बढेर डुबानमा परेका करिब 20 घर परिवारका 25 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको कुरा गणले जनाएको छ।
यसैगरी तत्कालीन सशस्त्र प्रहरी बल नेपाल नम्बर 56 गुल्म कञ्चनपुरबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले अन्य निकायहरू तथा स्थानीय नागरिकहरूसँग समन्वय गरी भीमदत्त नगरपालिका 12 ऐरीघाट स्थित महाकाली नदीमा बगेर आएकी एक महिलाको शव उद्धार गरी महाकाली अस्पताल कञ्चनपुरतर्फ पठाएको कुरा सो इकाइले जनाएको छ।
आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ बरामद सम्बन्धी गतिविधिहरू।
कपिलवस्तु स्थित तत्कालीन सशस्त्र प्रहरी बल नेपाल नम्बर 39 गुल्म कृष्णनगरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले कृष्णनगर नगरपालिका 1 स्थित लिङ्क रोड नजिकै अवैध रूपमा सेनिटाइजर र औषधिको पोकामा लुकाई छिपाई भारतबाट नेपालतर्फ ल्याउँदै गरेको स्रोत नखुलेको 24,50,000 भारतीय रुपियाँ बरामद गरी राजस्व अनुसन्धान कार्यालय बुटवलमा बुझाएको कुरा सो इकाइले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट चाकरचौडाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले मायादेवी गाउँपालिका 4 स्थित गोब्ली बगैँचाबाट स्रोत नखुलेको 16 लाख नेपाली रुपियाँसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा बुझाएको कुरा सो इकाइले जनाएको छ।
झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले मेचीनगर नगरपालिका 6 नकलबन्दा इलाकामा अवैध रूपमा चोरी निकासी गरी नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा करिब 4,50,000 बराबरको 50 बोरा ओखर र 15 बोरा सुपारी बरामद गरी मेची भन्सार कार्यालय काकरभिट्टामा बुझाएको कुरा गणले जनाएको छ।
यसैगरी सोही गण मातहत सुरक्षा बेस शनिश्चरीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले पूर्व पश्चिम लोकमार्गमा दुईवटा मारुति भ्यानमा राखी अवैध रूपमा भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको करिब 14,32,000 बराबरको 2400 गोटा निलो रेडबुल एनर्जी ड्रिङ्क र सवारी साधन बरामद गरी मेची भन्सार कार्यालय काँकरभित्तामा बुझाएको कुरा गणले जनाएको छ।
धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण मातहत सुरक्षा बेस नक्टाझिजबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले मिथिला नगरपालिका 2 नक्टाझिज स्थित भित्री सडक खण्डबाट दुईवटा ट्र्याक्टरमा राखेर अवैध रूपमा लैजाँदै गरेको करिब 200 क्युफिट विभिन्न जातको काठसहित ट्र्याक्टर नियन्त्रणमा लिई डिभिजन वन कार्यालय जनकपुरमा बुझाएको छ भने शहीद नगरपालिका 4 सिमराडीमा 4वटा मोटरसाइकलमा राखी भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 5,22,000 बराबरको विभिन्न परिमाणको स्टेसनरी सामान र मोटरसाइकल बरामद गरी जनकपुर भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गण महोत्तरीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले औरही नगरपालिका 6 बौरियामा भारतबाट अवैध रूपमा चोरी पैठारी गरी भण्डारण गरिराखेको अवस्थामा करिब 1,77,000 बराबरको किराना सामान र भारतीय नम्बर प्लेटको मोटरसाइकल बरामद गरी जलेश्वर भन्सार कार्यालयमा बुझाएको छ भने सोही गणबाट परिचालित टोलीले जलेश्वर नगरपालिका 5 स्थित पर्सा पैतालीमा 4वटा मोटरसाइकलमा राखेर भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 3,50,000 बराबरको चुरा र मोटरसाइकल बरामद गरी जलेश्वर भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
यसैगरी सोही गणबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले भङ्गाहा नगरपालिका 6 स्थित जमुनियामा अवैध रूपमा आवश्यक कागजपत्र नभएको पिकअप भ्यानमा राखेर ल्याउँदै गरेको करिब 11,50,000 बराबरको पशु चौपाए भैँसी र पिकअप भ्यान नियन्त्रणमा लिई जलेश्वर भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट रघुनाथपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले सोनाम गाउँपालिका 3 उत्तर टोलमा अवैध रूपमा भारतबाट चोरी पैठारी गरी दुईवटा मोटरसाइकलमा राखेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 3,68,000 बराबरको लत्ता कपडा र मोटरसाइकल बरामद गरी जलेश्वर भन्सार कार्यालयमा बुझाएको कुरा सोही इकाइले जनाएको छ।
मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण मातहत बोर्डर आउटपोस्ट बखरीबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले विराटनगर महानगरपालिका 16 दरैया टोलमा अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा करिब 23,71,000 बराबरको 207 ग्राम 220 मिलिग्राम सुन, 5,000 नेपाली रुपैयाँ, साइकल र एक थान मोबाइलसहित एकजनालाई नियन्त्रणमा लिई विराटनगर भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ।
पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस पोखरियाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले पोखरिया नगरपालिका 2 स्थित झाखडाबाट करिब 36 केजी अवैध लागु औषध चरेस बरामद गरी नेपाल प्रहरीलाई बुझाएको कुरा सोही इकाइले जनाएको छ।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र समयको दोस्रो भाग। स्वीकार गर्नुहोस्।
कति मोबाइल चलाइरह होला, झन् एउटा कुरा भनौँला भनेको मोबाइलमा के के हेरेर मुड बिगारेको बिगारै छ। भएन, के गर्दै रहेछन्, त्यहीँ गएर हेर्नु पर्यो। ए हजुर, मोबाइलमा के के चलाएर बसिरहेछ? झन् एउटा गफगाफ गरौँ भनेको मोबाइल हेरेर कति बिजी होइसिन्छ कि हजुर त।
धेरै चेपारो नघस है, औँसीको रातमा दाग लागेको चन्द्रमाको जस्तै अनुहार बनाउँदै के हो भन् सिधै सिधै।
हजुर पनि कस्तो कुरा गरिसिन्छ, औँसीको रातमा पनि कहीँ चन्द्रमा देखिन्छ त? अब त म कहाँ राम्री हुन्थेँ र, रूप रङ सबै उमेरसँगै ढल्किसक्यो।
धेरै भूमिका बाँधिराख्नु पर्दैन क्या, भन्न खोजेको के हो स्पष्ट भन्न।
हेर न त्यहाँ थाहा नपाए जस्तो गरे। यत्रो महिलाहरूको ठुलो चाड तिज आएको थाहा छैन? थाहा भई भई पनि के बुझ पचाएको होला।
थाहा छ थाहा छ, तिज त कयौँ वर्षदेखि आइरहेछ त, परम्परा हो, आइहाल्छ नि।
अनि थाहा रहेछ त, परम्परा मनाउनु पर्छ भन्ने पनि त थाहा होला। कसरी मनाउँदै आएको थियो त्यो पनि थाहा होला। अनि आफूले के के गरी दिनुपर्छ भन्ने कुरा पनि त बुझ्नुभयो होला नि।
के बुझ्नु पऱ्यो र मैले? पहिले पहिले के के गरी मनाउने गरेको थियो त्यसै गरी मनाए भइहाल्यो नि। तर अहिलेको यो अवस्थामा चाहिँ त्यसै गरी मनाउन पाइँदैन। यो अवस्थालाई पनि विचार गर।
हो त, पहिलेको जस्तै गरेर मनाउँछु त भनिरहेको छु नि। पोहोर तपाईँले मलाई के हालिदिन्छु भन्नुभएको बिर्सिनु भयो?
कति कुरा चपाई चपाई गरिरह होला। भन्न खोजेको चाहिँ के हो भन्न?
त्यत्तिकै नरिसाउनु न। तपाईँले मलाई यसपालि छड्के तिलहरी हालिदिउँला भनेको होइन? यो तिजमा त हालिदिनुपर्छ। उहाँ भने माइतका दिदीबहिनीहरू कति झकिझक भएर आउँछन्। आफू चाहिँ त्यही पुरानो नौगेडी घाँटीमै बिलाउने तिलहरी लगाएर जानुपर्छ। उहाँ भने काठमाडौँमा बिहे भएकी छोरी रे।
कता उडाउँछेस् हो तेरो दिमागलाई? कहाँबाट हालिदिने छड्के तिलहरी? व्यापार बिजनेस ठप्प छ, सुनको भाउ दिन प्रतिदिन आकाशिँदै गइरहेछ, मसँग एक कौडी पनि छैन। फेरि यो बेला भिडभाडमा जानु हुँदैन, भेला जम्मा हुनु हुँदैन भन्ने थाहा छैन तँलाई? किन जानु पर्यो माइत? घरमै बसेर रित पुर्याएर मनाए पनि हुन्छ।
मनाउला घरमै बसेर, पैसा छैन भनेर हुन्छ? जहाँबाट भए पनि ल्याइदिनुपर्छ छड्के तिलहरी त। बरु पाटेपारी ब्याङ्कमा राखे हुन्न? बिस्तारै तिरौँला नि।
होइन, दिमाग त ठिक ठाउँमा छ तेरो। लोन लिएर तिलहरी हालिदिनु पर्ने होइन तँलाई? कसरी तिर्ने हो त्यो लोन? अहिले मेरो के कमाइ छ थाहा छ तँलाई?
जसरी तिरे नि तिर्नु, यसपालि त लगाएरै छाड्ने हो। होइन, किन तिर्नु पर्यो ब्याङ्कको लोन? त्यो बारीलाई चिरा चिरा पारेर प्लटिङ गरेर बेचिदिए भइगयो नि। जब त्यति लोन त एउटै प्लटले पुगिहाल्छ नि।
ल अब चाहिँ पुरै खुस्किएछ तेरो। भएको जग्गा जमिन पनि बेचेर छोराछोरीलाई के राखिदिने हो? बाको पालामा गैरी खेत बेचेर मेरो बिहे गरेँ, मेरो पालामा पाटो बारी बेचेर तँलाई छड्के तिलहरी हालिदिनु पर्ने भयो होइन? भोलि पर्सि छोराछोरीलाई त्यही पैसाले यही घरमा भाडा तिरेर बस्नुपर्ने होला।
यति सानो कुरामा पनि कति महाभारत बनाएर किनिदिने कि नकिनिदिने?
किनिदिउँला, कमाइ हुन थालेपछि किनिदिउँला। अहिले कमाइ छैन, कहाँबाट किनिदिने?
यस्ता मान्छेसँग हारगुहार गर्नुभन्दा त कसैसँग मागेरै लाउँछु। होइन, केही गर्न नसक्नेले अर्ती उपदेश पनि नबाँड्नु नि। तपाईँले केही गर्नु पर्दैन, जान्छु मेरै बहिनीसँग माग्न। कम्तीमा सरकारी जागिर त खाएकी छे।
जा जा, तेरै बहिनीसँग मागेर ले। यसपालि माइत पनि जान्न भने हो क्यारे? नजाने भएपछि तेरै बहिनीको लाएर गयो नि भयो नि त।
हेर न लाज नभएको, बहिनीसँग मागेर लगा भन्नलाई। उहाँ भने काठमाडौँको ज्वाइँ रे।
के को लाज? आफ्नैसँग मागेर लाउने त हो नि। त्यही भएर त आफ्नो भा। काठमाडौँमा चाहिँ के रुखको पातै पछि पैसा फल्छ र?
तपाईँसँग गफले कसैले जित्न सक्दैन। 24 घन्टा यही मोबाइल हेरेर बस्नुहोस्। गएँ म मेरै बहिनीलाई भेट्न।
के भयो होला यसलाई, जहिल्यै बटारिया बटारिया कुरा मात्रै गर्छ बा।
के भयो तपाईँलाई? एक्लै बसिराख्नु भएको छ, सन्चो छैन कि के हो?
सन्चै छ नानु, कहाँ गम्भीर भएर बसेको छु र? ठिकै छ। यति ठुलो नयाँ चाड आइरहेछ, के गर्ने होला भनेर सोचेर बसेकी नि।
कुन चाड भन्नुभएको? तिज? यो त वर्षैपछि आइहाल्छ नि। पोहोर पनि त मनाएको हो। पशुपतिमा ड्युटी गएर नाच्न पो पाएन त। अरू दिदीबहिनीहरू नाचेको हेरेर खुब रमाइलो भएको थियो, होइन र दिदी?
यसरी यस्तो कुरालाई सामान्य रूपमा लिएर कति सजिलै मनभित्रका रहरहरूलाई मनमै बाँधेर सहज छ र सहजै बनाउनु पर्छ भनेर भन्छौ है। तिम्रो यति मिठो सहजलाई चाहिँ मान्नै पर्छ।
परिस्थितिले जसरी पाटो फेर्छ, मान्छेले पनि त्यही परिस्थिति अनुसार आफूलाई बदल्नुपर्छ नि, होइन र दिदी?
हुन त हो नि नानु, आमाले घरबाट फोन गर्नुभएको थियो। पोहोरको सालको तिजमा पनि घरमा आइनस्, यसपालि त पक्कै आउलिस् नि। देउराली महादेवको मन्दिरमा पूजा गरौँला, त पनि आइज है भनेर फोन गर्नुभएको थियो। यहाँको परिस्थिति चाहिँ बेग्लै छ, कसरी सम्झाउने आमालाई भनेर सोचेर बसेछु।
जसरी सम्झाउँदा आमाले सम्झिनुहुन्छ त्यसरी नै सम्झाउने नि। झन् उहाँहरूलाई अहिले सम्झाउन कति सजिलो बहानाहरू छ। यस्तो कोरोना सङ्क्रमणको समयमा पनि तिज चाडपर्व भनेर बेला जम्मा हुने, रमाइलो गर्ने समय होइन भनेर। हुन त यो बहाना पक्कै होइन, यथार्थ कुरो पनि हो, होइन र दिदी?
बहाना त हुँदै होइन नि नानु।
यो कोरोना सङ्क्रमणले विश्व नै हल्लिएको बेलामा पनि कहाँ बहाना हुन्छ त। तर पनि समयलाई बुझ्दै यसो 4 दिन बिदा चाहिँ लेखौँ कि भनेको, के गर्ने के।
एकपल्ट बिदा बढाएर हेर्नु न। मिलेसम्म त सङ्गठनले पनि हामी सबैजनालाई समान रूपमा आइपरेका समस्याहरूलाई समाधान गरिदिनका लागि सधैँ सकारात्मक धारणाहरू राख्दै आएको छ। यो कुरा त तपाईँलाई नै थाहा छ नि, नयाँ आउनुभएको एसपी सरले भन्नुभएको कुरा त।
हो हुन त म घर जानुपर्ने कारण चाहिँ समस्या भएर होइन। वर्ष दिनमा आउने महिलाहरूको यति ठुलो चाड, सबैजना मिलिजुली सुख दुःख खुसी पीडा साटासाट गर्न पाइने, त्यही भएर पो जान खोजेको त।
हेर्नुहोस् दिदी, अहिलेको समय भनेको सुख दुःख खुसी पीडा साटासाट गर्न पाइन्छ कि भनेर घर गइहाल्नुपर्ने अवस्था छैन। यो समय भनेको त देशका विभिन्न विपद र महामारीबाट पीडित नागरिकहरूको सेवा सुरक्षामा समर्पित भएर उनीहरूसँग सुख र दुःख साट्ने क्षण पो हो। यो त हाम्रो लागि अझै रमाइलो हुने होइन र? हाम्रो सङ्गठनका धेरै जनशक्तिहरू सीमा सुरक्षा, विपद उद्धार तथा जनताको शान्ति सुरक्षाका लागि खटिएका छन्। हामी पनि आलो पालो खटिनुपर्ने यस्ता अवस्थामा सानोतिनो कुराहरूलाई समस्या बनाएर हामी बिदा जानु हुँदैन।
तिमीले भनेको कुरा पनि ठिकै हो। पोहोर पनि गइएन, केही भएन। त्यसो भए यसपालि पनि गइँदैन, केही हुँदैन। बरु त्यस दिन व्रत बसौँला।
ठिक भन्नुभयो तपाईँले। हाम्रो सङ्गठनले पनि महिला कर्मचारीहरूका लागि तीज पर्वको उपलक्ष्यमा विभिन्न किसिमको कार्यक्रमहरूको आयोजना गरी सम्भव भएसम्म महिला कर्मचारीहरूलाई सौभाग्यका सामानहरू दिएर शुभकामना आदान प्रदान गर्ने गरेकै छ नि। पोहोर पनि मनाएको त हो नि। अहिले बाँच्ने र बचाउने गरेपछि पछि नाच्ने र नचाउने गर्न त पाइहाल्छ नि। फेरि यसपालि त कोरोनाले एसएमएसको कुरा छ। सोसियल डिस्टेन्स, मास्क, सेनिटाइजर र सब। यसपालिको रमाइलो अर्कोचोटि, अर्कै साल।
ल हुन्छ नानु, त्यसो भए म बिदा लेख्दिनँ। बरु त्यो दिन चाहिँ कुनै नजिकैको मन्दिरमा सुरक्षा ड्युटी हालिदिनु भन्नु पर्ला हलदार मेजर साहबलाई। आमालाई पनि म यसपालि तपाईँहरू जस्तै आमा, दिदी, बहिनीहरूको सुरक्षामा ड्युटी खटिनु पर्ने भयो भन्नु पर्ला।
यसै भन्नु न दिदी, तर तपाईँ चिन्ता पनि नगर्नु। मलाई हेर्नु न, मेरो श्रीमान पनि 2 महिना अगाडिदेखि विपद उद्धार सुरक्षा प्लाटुनमा खटेर आउट अफ भ्यालीमा हुनुहुन्छ। छोरीको अनलाइन क्लास पनि भइरहेको छ। यी सबै कुराहरूलाई आवश्यक व्यवस्थापन गरेर त म ड्युटीमा आइरहेको छु।
सबैको मन कहाँ तिम्रो जस्तो छ र? तिमीले जस्तै सबैले सोच्ने हो भने त कुनै समस्या नै रहँदैन यहाँ त। तिम्रो यस्तै यस्तै ऊर्जा दिने कुराले त तिमी यो ब्यारेकको सबैभन्दा बेस्ट छौ नि। ल हिँड जाउँ, ब्यारेकतिरै गएर गफ गरेर बसौँला अब।
हेर्न नानी, म त तँसँग एउटा सल्लाह गरौँ भनेर आएँ कि।
बसेरै कुरा गरौँ न अब। त्यस्तो के सल्लाह रहेछ मेरो दिदीलाई अफिसमै भेटेर कुरा गर्नुपर्ने?
त माइन्ड चाहिँ नगर है कान्छी।
के कुरा गरे होला भनेकै छैन, माइन्ड नगर्रे। भन्नु न पहिला, के कुरा हो त्यस्तो?
हेर्न कान्छी, माइतीतिरका सबैजना काठमाडौँको मान्छेसँग बिहे गरेकी खुसी छे, राम्रो घर पऱ्यो भन्छन्। त्यही अनुसारको सबै कुरा म्यानेज पनि त गर्नु पर्यो। तर तेरो भिनाजुको अहिले व्यापार बिजनेस सबै खस्किएको छ।
के गर्ने त दिदी, तपाईँलाई थाहा छँदैछ नि, सारा संसारभर फैलिरहेको यो कोरोना महामारीको कारणले गर्दा सबै क्षेत्रमा मन्दी छाइरहेछ। भिनाजुको मात्र यस्तो भएको त होइन नि, किन दुखी बन्नुहुन्छ? भिनाजुले बिस्तारै उकास्दै लगिहाल्नुहुन्छ नि, आत्तिनु पर्दैन दिदी।
मैले भिनाजुको बिजनेसको बारेमा कुरा गरेको होइन कान्छी। यो वर्षै पछि आइराख्ने चाड अनि यस समाजका चिल्ला फुस्रा आडम्बरमा बाँचिरहेका मानिसहरूको भिडमा देखाउनु पर्ने खोक्रो रवाफ र त्यसैलाई धान्नै नसकिने आर्थिक अवस्था, यी सबै कुराहरूले व्यवस्थापन कसरी गर्ने होला भनेर आँटेँ कि।
ह्या दिदी पनि कति भावनामा डुबिरहेको। समय सँगसँगै यी सबै कुराहरूको समाधान गर्दै गइहालिन्छ नि। Don't worry. अब प्रसङ्ग नै चेन्ज गरौँ। तपाईँ यति कुरा भन्न चाहिँ पक्कै पनि आउनुभएको होइन। भन्नुहोस्, के कुरा भन्न आउनुभएको?
तीज आइरहेछ, यसपालि तीजमा त माइती जाँदिनस् होइन?
कसरी जाने त दिदी? अहिले हामी सम्पूर्ण नेपालीहरूलाई कोरोना भाइरस सँगसँगै बाढी, पहिरो, डुबान लगायतका विपत्तिहरूले अलि बढी सताइरहेछ। सङ्गठनका विभिन्न क्षेत्रका राष्ट्रसेवक कर्मचारीहरू दिनरात नभनी आआफ्नो ठाउँमा ड्युटी खटिरहेछन्। यो अवस्थामा मेरो घरमा तीज मनाउन जानु छ भनेर बिदा माग्न मलाई उचित लागेन।
त्यही भएर म यसपालि चाहिँ ड्युटी गरेरै बस्छु।
पोहोर साल देउराली महादेवको पूजा गर्दा इन्दिरा भाउजूले कति खिसी गरेथिन्, काठमाडौँ बिहे गरेकी चेलीको पारा भनेर। त्यही भएर तिनलाई देखाउनको लागि भए पनि छड्के तिलहरी लगाएर जाउँ भनेर तिम्रो माग्न आएको नि।
इन्दिरा भाउजूलाई देखाउनकै लागि हो त दिदी छड्के तिलहरी लाउनु पर्ने। हेर्नुहोस् दिदी, इन्दिरा भाउजूलाई देखाउन, पल्लो घरकी ठुली आमालाई देखाउन, समाजका अरू मान्छेहरूको मेख मार्न, आफ्नो अवस्थाले नभ्याउने कुराहरूको आँट गर्नु हुँदैन दिदी हामीले।
के कुरा गरेकी तैँले पनि? तेरो पनि दिने इच्छा छैन कि के हो? बरु सिधै दिन्न भन्न, किन 12 70 कुरा गर्छेस्?
त्यसरी नरिसाउनु न दिदी, मैले तपाईँलाई कहिले दिन्न भनेर। मसँग जे छ त्यो तपाईँको पनि हो। मसँग भएको भए मैले आजै दिएर पठाइदिन्थेँ। मैले त घर बनाउँदा सबै गहनाहरू बेचिदिएँ। त्यसमाथि सङ्गठनको कल्याणकारी योजनाबाट लिएको ऋणले थपथाप गरेर बल्ल बल्ल घर पुरा गरियो। तपाईँलाई थाहा छँदैछ नि दिदी।
ए, तैँले सबै गहनाहरू बेचिसकिस्? हेर, म त तँसँग होला यसपालिको तिजमा त्यही लगाउला भनेर सोचिरहेको थिएँ। अब के गर्ने होला कान्छी?
ह्या दिदी पनि, कति लाग्छ क्या तपाईँलाई यस्ता कुराको चाहना? यिनीहरू भनेका त आफूलाई असुरक्षित पार्ने अलङ्कारहरू हुन्। भिडभाडको मौका छोपेर लुटपाट डकैती कति धेरै बढिरहेछ थाहा छ नि तपाईँलाई? यस्ता पर्वहरूमा कति धेरै मानिसहरूले त आफ्नो ज्यान जोखिममा पारिरहेछन्।
लागिहाल्छ नि, मैले मात्र लाउने हो र? सारा संसार लगाएर हिँड्छन्, अनि हामी चाहिँ केही नभए जस्तो यत्रो चाडमा पनि खाली हिँड्ने हो र?
मेरी दिदी साह्रै बाठी हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई, तर तपाईँ त साह्रै लाटी हुनुहुँदो रहेछ। सबैजनाले लगाएका गहनाहरू सक्कली हुन् त? ती त सुनभन्दा कम छैन, हराएमा डर छैन, सुन जस्तै देखिने फेसन ज्वेलर्सका गहनाहरू हुन् त।
के रे के रे, सुनभन्दा कम छैन रे? सुन जस्तै देखिन्छ र कान्छी? अरूले थाहा पाउँदैनन् र? फेरि थाहा पायो भने त बेइज्जत हुन्छ नि।
हो नि दिदी, ठ्याक्कै त्यस्तै देखिन्छ। यो नै एकदम उपयुक्त हुन्छ, आफ्नो रहर पनि पुरा हुने, अवस्थाले पनि धान्ने। आजकल मानिसहरू प्रायः सबै यही नै प्रयोग गर्छन्। मलाई त एकदमै राम्रो लाग्छ, जोखिम पनि हुँदैन।
राम्रै हुन्छ भने त त्यतिका पैसा तिरेर सुन किन्नुभन्दा त त्यही नै राम्रो हुन्छ होला नि है? तेरो भिनाजुलाई त्यही भए पनि लिएर आइदिनु भन्नु पर्ला, अनि दङ्ग पर्छन् त्यो लोभी बुढा।
हुन्छ दिदी, त्यसै गर्नु। तर एउटा कुरा, अहिले कोरोना सङ्क्रमण बढिरहेको बेलामा पर्व भन्दैमा भिडभाड गर्ने, जमातमा जाँदा मास्क नलगाउने, लापरवाही गरेर आफूलाई नै असुरक्षित बनाउने काम चाहिँ गर्नै हुँदैन। यस्तो बेलामा भिडभाडमा जानुभन्दा घरमै बसेर परम्परा रीतिरिवाज अनुसार चाड मनाउँदा राम्रो हुन्छ।
हो त, फेरि आफू त अलिअलि भए पनि बिरामी भइरहने मान्छे, कोरोना सर्यो भने त बर्बाद पो हुन्छ त। तँ पनि यसपालि माइत जान नपाउने भएछस्। आमाले त मात्र भए पनि घर आइज भन्नुभएको छ। आमालाई पनि सम्झाएर मन्दिरतिर भिडभाड गर्न नजाऊ, घरमै पूजा गरौँला, त्यतै बसौँला भन्नु पर्ला नि।
एकदम ठिक कुरा गर्नुभयो दिदी तपाईँले। आमालाई मेरो तर्फबाट चुरा र पोते लगिदिनु होला। कान्छी छोरी अर्को साल आउँछ रे भनिदिनु होला। अर्को साल चाहिँ सबै कुरा राम्रो भयो भने सबैजना मिलेर मजाले तिज मनाउनु पर्छ है दिदी। ल हिँड्नु जाउँ, चिया खाजा खाएर तपाईँ पनि जानु होला।
भो भो हुन्थ्यो, खाजासाजा नखाउँ, मलाई हतार भइसक्यो, बरु जाउँ।
जाउँ त्यसो भए।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा।